अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न विधेयक माथिको सैद्धान्तिक छलफलमा 25 जना मान्य सदस्यहरूले आफ्नो राय पेश गर्नुभएको छ। सर्वप्रथम राय पेश गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। राष्ट्रिय सभामा उत्पन्न भई त्यहाँका विभिन्न चरणका बहसहरू पार गरी यहाँ आइपुगेको यस विधेयकका विभिन्न आयामहरूको बारेमा यहाँहरूको सुझावहरू मननयोग्य छन्। म त्यसको लागि तपाईँहरू सबैलाई तारिफ गर्न चाहन्छु। अभौतिक सम्पदा भनेको आँखाले नदेख्ने अथवा हेर्न नसकिने भन्ने अर्थबाट मात्रै हामीले धेरैले बुझेको मैले पाएँ। मानिसको पाँचवटा इन्द्रियहरू भन्दा परको एउटा सम्पदा हो यो। यो दृश्यवत हुने चिज मात्र होइन। पहिला पहिला आजभन्दा 1000 वर्ष अगाडिको सर्वोत्कृष्ट गायक को थियो होला? ती गायक अहिले छैनन्, हामीलाई थाहा छैन, अथवा उनको गीत हामीले सुन्न सक्दैनौँ, किनकि 1000 वर्ष पहिले ध्वनिलाई रेकर्ड गर्ने सिस्टम थिएन। तर उनले गुनगुनाएको कुनै सुरताल लय चाहिँ सम्भवतः जीवित रहिरहेको हुनसक्छ। समुदायले आफ्ना विभिन्न सांस्कृतिक अवयवहरूलाई विभिन्न माध्यमबाट जीवित राख्छ। स्वर सम्राट नारायण गोपालको स्वर हामीले सुन्छौँ, उहाँको स्वर चाहिँ भौतिक सम्पदा हो, तर उहाँले जुन सुरताल प्रयोग गर्नुभयो त्यो चाहिँ अभौतिक सम्पदा हो। यसर्थ यो कुनै दृश्यसँग मात्रै सम्बन्धित छैन, कहिलेकाहीँ त्यो स्पर्शसँग पनि सम्बन्धित छ, त्यो ध्वनिसँग पनि सम्बन्धित छ, त्यो वासनासँग पनि सम्बन्धित छ, अर्थात् हाम्रा इन्द्रियहरूसँग सबै चिजसँग सम्बन्धित छ। माननीय कृपा महर्जनजीले र धेरै जस्तो अरू धेरै साथीहरूले म सबैको नाम 24 जनाकै नामलाई उल्लेख गरेर सैद्धान्तिक बहसमाथि मेरो प्रत्युत्तर दिनुभन्दा पनि यहाँ सबैले उठाउनुभएका साझा एजेन्डाहरूमाथि राख्दाखेरि समयको बचत होला जस्तो लाग्छ मलाई। यस कारणले नेपालमा बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो भन्ने कुरामा हामी सबैलाई त्यो कुरा थाहा नै छ। र संस्कृति जबसम्म हामी संस्कृतिको संरक्षणको कुरा गर्छौँ, विशेष गरिकन अभौतिक संस्कृतिको संरक्षणको, सम्वर्धनको, प्रवर्धनको कुरा गर्छौँ वा पुस्तान्तरणको कुरा गर्छौँ, त्योसँग जहिले पनि जोडिएर आउने भनेको संस्कृतिले मानिसको, आम नागरिकको अथवा निश्चित समुदायको आर्थिक गतिविधिलाई टेवा पुर्याइरहेको छ वा उनीहरूमाथि त्यो एउटा बोझ भइरहेको छ। त्यो चिजबाट मान्छेले बिस्तारै सांस्कृतिक अभ्यासहरूलाई छोड्दै जाने वा अँगाल्दै जाने हुँदो रहेछ। र समुदाय आफैमा एउटा परिवर्तनशील हुन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्छ। कुनै एउटा पहाडको गाउँमा बसोबास गरिरहेको एउटा निश्चित सानो सङ्ख्याको समुदायले अभ्यास गरिरहेको संस्कृति सहर झरिसकेपछि बिर्सिन पुग्छ। कुनै एउटा निश्चित प्रकारको बाजा बजाउने समुदाय त्यो बाजा बजाएर मात्रै जीविकोपार्जन गर्न नसकेको कारणले त्यसबाट पलायन भइजान्छ र जात्रा मेलाहरूमा बजाउनै पर्ने बाजा बजाउने मान्छे नपाउने अवस्था हुनसक्छ। यस्ता चिजहरू हुन्छ। म कहिलेकाहीँ साथीहरूलाई सोध्छु, अब सायद अन्तिम डोको बुन्ने मान्छे को होला? डोको आवश्यकतै नभएपछि डोको बुन्ने मान्छे को होला भनी सोधिबस्छु। यी सबै चिजसँग जोडिएको चिज हो। मलाई त भौतिक सम्पदाहरूभन्दा पनि अभौतिक सम्पदाहरूप्रतिको प्रेम बढी ज्यादा लाग्छ। र धेरै जस्तो साथीहरूले स्थानीय तह, प्रदेश र केन्द्रसँगको समन्वयमा आधारित भएर केही प्रश्नहरू, जिज्ञासाहरू राख्नुभएको छ। मान्य सदस्य साथीहरू, अभौतिक सम्पदाहरू एकदमै सानो समुदायमा रहने सम्पदा हो। यो उदाहरणको लागि म दसैँलाई लिन्छु। एउटा नेपालको एउटा ठुलो हिन्दूहरूको ठुलो चाड हो त।
पूर्वमा मनाइने दसैँको तरिका, तराईमा मनाइने दसैँको तरिका, पोखरामा मनाइने दसैँको तरिका वा सुदूरपश्चिमको कुनै ठाउँमा बनाइने दसैँको तरिकामा अलिकति भए नि भिन्नता हुन्छ। मुस्ताङमा अथवा त्योभन्दा अलिक पर म्याग्दीमा रहनुभएका एउटा समुदाय छ, थकाली। थकाली खाना विश्वभर प्रसिद्ध छ, नेपालमा त प्रसिद्ध छ, तर साथीहरू मुस्ताङमा धानको खेती हुँदैन, धानको उत्पादन उहाँहरूले गर्नु हुँदैन। यस्ता धेरै चिजसँग यो जोडिएको हुन्छ। त्यो भएर के हुन्छ भन्दा जब हामी अभौतिक सम्पदाको बारेमा कुरा गर्छौँ, त्यो स्थानीय तहसँग बढी जिम्मेवारीपूर्वक रहिरहेको विषय हुन्छ। स्थानीय तह अलि बढी ठोक्किन्छ, प्रदेश र केन्द्रभन्दा अलि बढी स्थानीय तह ठोकिन्छ। केन्द्रले चाहिँ त्यसलाई सूचीकरण गर्ने, संरक्षित गर्ने र उस्तै परेमा बजेट एलोकेसन गर्ने अथवा त्यसका अरू आयामहरूमा सहयोग गर्ने, समन्वय गर्नुपर्छ। र यसमा सबभन्दा बलियो चाहिँ मलाई लाग्छ स्थानीय तह नै हुन्छ। अर्को कुरा, केही साथीहरूले रोयल्टीको कुरा पनि गर्नुभएछ। निश्चित समुदायले त्यसको रोयल्टी पाउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो एकदम सुन्दामा राम्रो चिज हो, तर व्यवस्थापन गर्न अत्यन्तै गाह्रो होला। कुनै छरिएर बसेको गुरुङ समुदाय मेची महाकाली सबैतिर पुग्नु भएको छ। अब उहाँहरूलाई निश्चित समुदायलाई मात्र कसरी दिने अथवा त्यसलाई कुन तहले दिने अथवा उहाँहरूको आयोगहरूलाई दिने वा समूहलाई दिने वा कसरी दिने, त्यो एउटा सुन्दामा राम्रो तर अभ्यासमा अप्ठ्यारोपना पनि होला। तथापि हामी त्यसलाई छलफल गरेर यसरी चाहिँ सकिन्छ है भन्ने निष्कर्षमा हामी पुग्न पनि सक्छौँ। त्यो एउटा कुरा मैले यहाँ राखेँ। त्यस्तै गरेर धेरै साथीहरूले अभौतिक सम्पदाका विभिन्न आयामहरू यो ऐनमा, यो राष्ट्रिय सभामा उत्पत्ति भएर त्यहाँ सकिएर यहाँ आएको चाहिँ यो विधेयक भएको हुनाले यो विधेयकमा धेरै चिजहरू छन् र धेरै चिजहरू छुटेका पनि छन्, हैन। कतिपय चिजहरू साथीहरूले आज राख्नु होला भन्ठानी बसेको थिएँ, केहीले त राख्नु पनि भयो। धेरै चिज छुटेको छ। जस्तो खेलकुद कुरा हेर्नुहुन्छ, खेलकुद आफैमा एउटा अभौतिक सम्पदा हो। अहिले वर्ल्ड कप चलिरहेको छ, के गरिराख्नु भएको छ भन्यो भने म फुटबल हेर्दैछु भन्यो भने त्यसको दुईवटा अर्थ लाग्छ। एउटा फुटबल हातमा लिएर हेरिरहेको, एउटा गेम हेरिरहेको। त्यो फुटबल हातमा लिएर हेरिरहेको फुटबल चाहिँ भौतिक सम्पदा हो, त्यो गेम चाहिँ अभौतिक सम्पदा हो। हाम्रा धेरै रैथाने खेलहरू लोप भएका छन्। तपाईँले केटाकेटीमा खेलेका खेलहरू आजकल तपाईँका छोराछोरीलेहरूले अथवा बालबालिकाहरूले नखेल्लान्। त्यो खेल पनि एउटा संस्कृति हो। त्यस्तै गरेर हजुरको कृषि आफैमा एउटा संस्कृति हो। खेतीपाती विधि अहिले आधुनिक खेतीपातीको नाममा हामीले जुन विधि अपनाउँदै गएका छौँ, जसको कारणले रैथाने बिउ बिजनहरू नष्ट भएर गएका छन्। मेरो आमाले पटपट फुटेको काँक्रोको बियालाई भित्तामा छर्केर राख्नुहुन्थ्यो र सिजन आएपछि त्यसलाई उप्काएर उमार्नुहुन्थ्यो र त्यसको स्वाद अलग थियो। अहिले त्यो रैथाने काँक्रो लोप भएको छ र बिउ बिजन संरक्षण गर्ने तरिका पनि लोप भएको छ। त्यो लोप हुनाको कारणले अहिले पोखरा कास्कीमा सबैभन्दा धेरै प्रकार प्रजातिको धान पाइन्थ्यो, 42-44 प्रकार प्रजातिको धान पाइन्थ्यो। सम्भवतः विश्वमा सबैभन्दा धेरै प्रजातिको धान पाइने मध्येको एउटा होला, एकै ठाउँमा त्यति नजिकै। तर आजकल 4-5 प्रजातिको धान बाहेक रोप्न छोडे मान्छेले, किनकि आधुनिक खेतीपाती प्रणालीले हामीलाई फाइदाजनक खेती, फाइदाजनक तरकारी बाली लगाउनलाई प्रेरित गरिदियो। यस्तो हुन्छ, जसको कारणले हाम्रो रैथाने स्वाद हरायो। यी सबै चिजसँग यो जोडिएको हुन्छ। यो एउटा कुनै जात्रा मेलासँग, सङ्गीतसँग, गीतसँग, वाद्यवादनसँग, पोसाकसँग वा घर बनाउने विधिसँग वा सहरीकरणसँग मात्रै जोडिएको विषयवस्तु होइन। यो यति विराटतम क्षेत्रसँग जोडिएको विषयवस्तु हो। यो ऐनको, यो विधेयकको सबैभन्दा सुन्दरतम पक्ष के हुन्छ भन्दा यसले राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्छ। तपाईँ हामी हुनुको पहिचानको सही अर्थ दिन्छ। तपाईँ हामीले अभ्यास गर्दै आएको ऐतिहासिक पारम्परिक ज्ञान पद्धतिलाई मान्यता दिन्छ। मैले अघि नै भने, खेतीपाती, आधुनिक खेतीपाती गरौँ भन्ने कारणले गर्दा मेरी आमाले सदैव के ठान्नुभयो भन्दा यत्तिका वर्षदेखि मैले पाइआएको ज्ञान त बेकारको रहेछ, यो ज्ञान त काम नलाग्ने ज्ञान रहेछ, वास्तविक ज्ञान त टनेलभित्र गोलमेला उमाल्नु रहेछ भनिसकेपछि उहाँले त्यो कुटो कोदालोवाला, गोरुवाला वा हलोले जोत्नेवाला विधि छोडिदिनु भयो र उहाँले आफूलाई अज्ञानी साबित गरेर बाँच्न थाल्नुभयो। कुनै एउटा वाद्यवादकले अरू कुनै प्रकारको वाद्यवादनमा बिहाबारी हुन थाल्यो, भजन कीर्तनको अघि कुरा चल्दै थियो, भजन कीर्तन हुन थाल्यो भने यो बाजा खैँजडी मुजुरा होइन रहेछ नि, ड्रम बजायो भने गिटार बजायो भने बल्ल मान्छेले नोटिस गर्दो रहेछ भन्न थाल्यो र आफूलाई खैँजडी वादक वा मुजुरा वादकको रूपमा चिनाउन मुस्किल पर्न थाल्यो भने राष्ट्रिय स्वाभिमान कहाँ जान्छ? त स्वाभिमान हुनु भनेको चाहिँ आफ्नो अभौतिक सम्पदा माथिको गर्वानुभूति लिनु हो। यो विधेयकको सबैभन्दा सुन्दरतम पक्ष चाहिँ त्यो हो भन्ने मलाई लाग्छ। र यहाँ धेरै प्रकारका कुराहरू उठेका छन् र अघि एकजना राजीव खत्रीजीले कस्तो मिठो कुरा गर्नुभयो, बाँसुरी मात्रै होइन बाँसुरीको धुन पनिको कुरा गर्नुभएको थियो। बडो सुन्दरतम काव्यिक कुराहरू पनि यहाँ मैले सुन्न पाएँ, मलाई खुसी पनि लाग्यो। र नेपाल हामी चाहिँ कस्तो मुलुक भने एउटा डेथ बेडमा रहनुभएको कुनै वृद्ध वृद्धालाई हामीले सोधिबस्यौँ भने तपाईँको अन्तिम इच्छा के छ भन्यो भने चाहिँ यो देशको भलो होस्, यस्तो होस्, उस्तो होस् भन्नुभन्दा पनि यो खान्छु भन्ने चलन छ क्या। यो भोकाएको देश हो। यो देशको मूलभूत समस्या सदियौँदेखि पेटको थियो, पेटभन्दा माथि उकासिएर आउन नसकेको हाम्रो समाज छ, होइन? यस्तो समाजमा चाहिँ संस्कृतिको, धर्मको, परम्पराको, रीतिरिवाजको यस्तो चिजहरूको संरक्षणको लागि विशेष बजेट, हामी चाहिँ सदैव चाहिँ बजेटमुखी अवधारणाहरू बढी व्यक्त गर्छौँ। केही माननीय ज्यूहरूले त्यो पनि गर्नुभयो। बजेटले मात्रै सबै चिजको समाधान गर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। त्यो एउटा सैद्धान्तिक दरिद्रताबाट हामी माथि उठौँ। बजेट त आर्थिक उपार्जन गर्ने महत्त्वपूर्ण बाटो नै संस्कृतिहरू हुन्। संस्कृतिलाई पर्यटनसँग जोड्ने, कत्रा कत्रा जात्रा मेला हेर्न मात्रै भनेर विभिन्न देशमा, विभिन्न देशका सहरहरूमा मान्छेहरूको घुइँचो लाग्ने गर्छ। हाम्रो कुकुर तिहार हेर्न मात्रै मान्छेहरूको घुइँचो लागोस्, हाम्रो यहाँका विशेष प्रकारका मच्छिन्द्रनाथको जात्रा, रथ तान्ने जात्रा हेर्न चाहिँ मान्छेहरूको घुइँचो लागोस्, होइन? त्यसले पर्यटनलाई टेवा दियोस् र आर्थिक उपार्जनको बाटोमा सारा नेपालीहरू लाग्न पाउन्। त्यो कारणले अभौतिक सम्पदाको संरक्षणको महत्त्वपूर्ण पाटो भनेको आर्थिक उपार्जनको एउटा गोरेटो खोल्नु पनि हो। त्यो अर्थबाट पनि यसको सौन्दर्य रहेको छ र धेरै चिजसँग यो जोडिएको छ। र महत्त्वपूर्ण साथीहरूले चाहिँ राख्नुभएको कुराहरूमा यो तीन तहको एउटा सरकारको समन्वय कसरी हुन्छ भन्ने र मुख्य अर्को एउटा भनेको समितिसँग जोडिएर धेरैले कुरा राख्नु भएको छ, सिफारिस समितिसँग जोडिएर राख्नु भएको छ। म त्यसपछि कन्क्लुड गर्छु। अरू धेरै कुरा चाहिँ यो विधेयकभित्रकै कुराहरूलाई व्याख्या अथवा त्यसको पुनर्पुष्टि गर्ने काममा त्यसलाई स्वागत गर्ने काममा नै साथीहरू लगाइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। र यहाँ हजुरले हेर्नुभयो भने सिफारिस समितिको विषयमा त्यहाँ केही चिजहरू छन्। सिफारिस समितिमा चाहिँ केही प्राविधिक चिजहरू सरकारको उपस्थिति बाहेक अर्को केही चिज छ। यहाँ धेरै साथीहरूले हाम्रो जाति जनजातिको अथवा सबैको भूमिका खै भन्ने अर्थबाट लिनुभएको छ। यो चाहिँ राष्ट्रिय सूचीकरणको लागि सिफारिस समिति हो। एउटा स्थानीय तहले आफ्नै बनाउन सक्नेछ त्यहाँ भनेकै छ र प्रदेश तहले पनि आफ्नै बनाउन सक्नेछ भनेकै छ। जात्रा, मेला, पर्व अथवा अभौतिक यस्ता सम्पदाहरू विशेष गरिकन सानो समुदायमा अभ्यास गरिने चिज हुन्, राष्ट्रिय तहमा अभ्यास गरिने चिज चाहिँ होइन। अघि मैले थकाली खानाको कुरा गरेँ, कहिलेकाहीँ म माननीय गणेश कार्कीसँग जिस्कने गर्छु भनेर नेपालले एक प्रकारको अर्को एकीकरण पनि गरेको छ। पृथ्वीनारायण शाहले एउटा जमिनको एकीकरण गर्नुभयो भनिन्छ, होइन? भानुभक्त आचार्यले रामायण लेखेपछि नेपाली भाषाले चाहिँ नेपाल धेरै खायो, नेपालको एकीकरण भाषिक एकीकरणको एउटा सूत्र बन्यो भनिन्छ। र अर्को एकीकरण छ थकाली खानाको एकीकरण, होइन? नेपालले एउटा म चाहिँ भातले पनि एकीकरण गरेको छ क्या मेची महाकाली। हिजो खाना नखाने, भात नखाने वा अरू परिकार खाने जनजातिहरूले पनि आजकल भातै खान थाल्नु भएको छ। र बोर्डर कट्ने बित्तिकै भातको स्वाद फरक हुन्छ अथवा खानेकुराको स्वाद बोर्डरभित्र चाहिँ हाम्रो अलग प्रकारको स्वाद छ। यस्तो एकीकरणहरू हुन्छ। त्यो एउटा राष्ट्रिय चाहिँ पहिचानको अथवा अभौतिक सम्पदाको अलग कुरा तथा तर अभौतिक सम्पदा जहिले पनि सानो तहमा सानो समुदायमा जीवित रहन मन पराउने चिज हो र त्यसैबाट नै त्यसको सार्थकता रहन्छ। र यो जुन चिज छ सिफारिस समितिमा, यहाँ भएका हजुरले हेर्नुहोला भाषा आयोग अथवा तीन तहका प्रज्ञा प्रतिष्ठानहरू, यिनीहरूको बनोट नै त्यसरी भएको हुन्छ। यिनीहरू बन्ने नै विभिन्न जाति जनजातिहरूको समावेशिताको आधारमा संविधानले चाहिँ तोकेका समावेशिताका सिद्धान्तहरूलाई अवलम्बन गरेर बनेका समितिहरू हुन्। यहाँ सबै चिज भाषा आयोगमा होस् वा प्रज्ञा प्रतिष्ठानहरूमा होस्, यहाँ भएका सबै चिजहरूमा पहिला नै त्यो सुनिश्चितता गरिएको हुन्छ क्या। त्यो कारणले यसलाई शङ्का नगर्न म अनुरोध गर्न चाहन्छु। वा त्यसपछिका हाम्रा समितिहरूमा हुने छलफलमा अरू कुनै उपयुक्त मेथड आयो भने त्यसलाई पनि त प्रयोग गर्न सकिन्छ। यो एउटा त्यो रूपमा म तपाईँहरूलाई भने यही कुरा चाहिँ राष्ट्रिय सभाका समितिहरूमा पनि कुरा उठेको थियो र उहाँहरूले यसरी नै यसलाई लिनुभएको थियो। म अरू धेरै समय चाहिँ खर्च नगरिकन तपाईँहरूबाट बिदा हुन्छु। बाँकी कुरा समितिहरूमा छलफलमा अवश्य पनि जोडिन्छु। तपाईँको जय होस्, देशको जय होस्। भवतु सर्वमङ्गलम।